nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2066 साल मंसिर 14 गते आइतबारदेखि 16 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले भिन्न भिन्न विषयवस्तुहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। माओवादीद्वारा संविधान सभालाई चुनौती, जातीय आधारमा स्वायत्त गणराज्यको घोषणाबाट सबै क्षेत्र आक्रोशित समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, माओवादीले लोकतान्त्रिक पद्धतिमाथि फेरि एकपटक प्रहार गरेको छ। यसपटक उसले लोकतान्त्रिक प्रणालीमाथि मात्र आक्रमण गरेको छैन, पूर्व सहमतिलाई उल्लङ्घन गर्दै जननिर्वाचित संविधान सभालाई समेत चुनौती दिएको छ। एकपटक घोषणा गरेर शान्ति सम्झौता विपरीत र अन्तर्राष्ट्रिय जगतले समेत व्यापक आलोचना गरेर फिर्ता लिएको सडकबाट गणराज्य घोषणा गर्ने कार्यक्रम फेरि बिउताएपछि उसको घातक नियत विश्वसामु उदाङ्ग भएको हो। सोही पत्रिकाले नेपाललाई हटाउन खोजे खनाल पनि हट्ने, अक्षम गृहमन्त्री रावल, लेखा समितिको घातक हस्तक्षेप, सार्वजनिक खरिद ऐन उल्लङ्घन गर्नेलाई कारवाही शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पोलिट ब्युरोले कस्तो निर्णय लिएला अर्को समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, आठौं राष्ट्रिय महाधिवेशनको 9 महिनापछि बसेको नेकपा एमालेको पहिलो पोलिट ब्युरो बैठक अहिले जारी रहेको छ। पार्टी अध्यक्ष झलनाथ खनालले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि पोलिट ब्युरो सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम जारी रहँदा यस बैठकले गर्ने भावी निर्णयप्रति एमाले पंक्ति मात्र होइन सबैको ध्यान केन्द्रित भएको छ। सोही पत्रिकाले कांग्रेस सिद्ध्याउने बल्छीमा प्रचण्ड आफै पर्ने त्रिवी संकटमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधानमाथि शक्ति केन्द्र खडा गर्ने प्रयास, उच्च स्तरीय संयन्त्र माधवलाई सौता समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, कांग्रेस सभापति गिरिजा प्रसाद कोइरालाले 3 महिनादेखि एक सूत्रीय रटान लगाएको उच्च स्तरीय राजनीतिक संयन्त्र गठन नहुँदै विवादमा परेको छ। सिंगापुरमा पुगेर कोइराला र माओवादी अध्यक्ष प्रचण्ड बीच उच्च स्तरीय संयन्त्र गठनको सहमति भए लगत्तै यो संयन्त्रप्रति सन्देह उत्पन्न भएको हो। वर्तमान सरकार र प्रधानमन्त्री माधव कुमार नेपालको सौताका रूपमा आउन लागेको संयन्त्र बन्न नदिन नेकपा एमालेका नेता केपी ओलीले आफ्नो कौशल प्रयोग गर्न थालेका छन्। सोही पत्रिकाले अध्यक्षलाई आफ्नै प्रतिवेदनले पार्यो आपत, माओवादी मजदुर दुई टुक्रा, वामदेवको फरक मत पेरिस डाँडामा, मालदार जिल्लाका एसपीको कुर्सी लिलामीमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान सभामाथि वज्रपात, संकटकालको खतरा समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, नागरिक सर्वोच्चताका नाममा सरकार परिवर्तनको मुख्य एजेन्डाका साथ आन्दोलनरत एकीकृत नेकपा माओवादीले गणराज्य घोषणाको कार्यक्रम अघि सारेर संविधान सभाको कार्यक्षेत्रमाथि गम्भीर प्रहार गरेको छ। दोस्रो चरणको आन्दोलनमा जनताको सहभागिता नभएपछि माओवादीले जातिवादको नारामा सरकार विरुद्ध जनतालाई सडकमा उतार्ने रणनीति लिएको हो। सोही पत्रिकाले एमालेमा 3 मत, मेलमिलापको कसरत, सेनालाई चाहियो 12 अर्ब, निगम चल्ने कि ढल्ने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.